ल भिडन्त पऱ्यो। घर ज्वाइँसँग झगडा गरी गरी बस्नुभन्दा त यहीँ घुमे हुन्थ्यो त। मलाई पो अट्याक होला जस्तो लागिसक्यो गाइस। हेलो साथी हो, स्वागत छ तिमीहरू नयाँ भ्लगमा। ए र हेलो, वेल्डिङ गरेर चाहिँ यो तरिकाको बनाएर रहेछ। यता साइडमा चाहिँ यो अर्को खाले हलो छ, सानो ट्र्याक्टरमा लगाउँछ होइन। यहाँ उतापट्टि चाहिँ पार्किङ छ गाडीको। यी दुईटा डाङ्ग्राहरूले मेरो पछि छोड्दैन, छोड्न भए क्या आँटुन काम छैन यिनीहरूको त। बिहान बिहानै लट्ठोस माथि हिँड्नुपर्छ यहाँ, नत्र फेरि कुकुर टोक्न आइहाल्छन् नि। के गर्नु। यो हेर साथी हो, यो अनार खेती हो यो। यहाँ चाहिँ दामी बुट्टा लगायो, यसको सानो बुट्टा हुन्छ, यो ठुलो बुट्टा पनि हुन्छ, बट यतातिर अहिले सानो बुट्टा छ। यो पुरा खेती गरिरहेको वरपर है। यो राम्री राम्री केटीहरू मेरा फिटमा नआया त, कोही हल्लाउँदै कोही हल्लिँदै माटुक्ने खालो। यहाँ म धन्नै जोइ बिर्सिहाल्छु यार, ल बर्बादै हुन्छ त पनि यार। धौका सम्झिन्छु घर जो होइन म, तिमीहरू त मेरो जिन्दगी बर्बाद पार्ने हो। ल अब ल भिडन्त पऱ्यो, ओए ओए ओए, ल भिडन्त भिडन्त दुई टिम, ल ल ल ल ल ल। हेर्नु कुकुर आफ्नो घरनिर बलियो हुन्छ नि ऊ, हेर आँट्न सक्दैनस् भने के रोइरह के रोइरह, जा खच्का खच्का। फुल्न त के गजबै फुलिएको छ मासला। आहा, नाम चाहिँ के हो मलाई थाहा भएन, तर फुल्न चाहिँ बब्बाल फुलिरहेको, मलाई एकदम मनपर्ने फुल हो है यो। यी मा टोक्ने कुकुरहरू साथमा आएन, झगडा परिन मासले। गाई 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 कति झगडा गरे आउने यार। एक ऊ त्यहाँबाट भुक्छ, एक यताबाट भुक्छ, यी दुई यहाँ मर्या छन् माटुनु, दुई तिनले उता ग्याङ बनाउँदैछन्। यहाँ मलाई पो अट्याक होला जस्तो लागिसक्यो गाइस। यता पछाडिबाट चाहिँ मेन रोड आइरहेछ, हेर्ने रहेछ यो कुकुर, कुकुर ठोक्दैछ गाडीले, आँटुने भुत्तुकै पार्दैछ यार। अब गाडीहरूले नि रातमा कुदाइरहेको हुन्छन्, अब यी कुकुरहरू झन् कहाँ बाटो हेर्ने हुन्छ र, यिनीहरू त झन् राजै हो। मरेछ बिचरा, अब के गर्नु, गाह्रो छ। ल साथी हो, म घुम्न आएँ फेवा तालमा। हेर्न सक्नुहुन्छ तालमा, ताल सुकेर सानो भएछ है। पहिला त ठुलै थियो, अब सानो भएछ। यो बिचमा चाहिँ कहाँबाट घाँस पनि उम्रेछ, तर दामी छ यार। नेचर को ब्युटी भनेको यहाँ हेर्नुहोस्, वरिपरि हेर्नुहोस् त। आहा, यस्तो ठाउँ घुम्न त निकै मन आनन्द हुन्छ। घुम्ने गर केटा हो, घुम्ने गर है, शरीरलाई पनि व्यायाम हुन्छ। यो हेर गाइस, प्राकृतिक सुन्दरता भनेको यो हो। मेरो कुकुरलाई चाहिँ तिर्खा लागे जस्तो छ। यो चराहरूको कोलाहल, यो ताल, यो वरिपरिको दृश्य, आहा, घर ज्वाइँसँग झगडा गरी गरी बस्नुभन्दा त यहीँ घुमे हुन्थ्यो त। यो चाहिँ बयरको बुट्टा, यो फलेको त रहेनछ, तर यो अलिकति आग लागि भयो जस्तो छ, यहाँ खडेरी परे जस्तो छ। हेर्नुहोस् कमिलाहरू बसिरहेको छ क्या यहाँ भित्र, राम्रोसँग देखिएको छैन। लि हेर्नुहोस्, यो त एउटा मेरो फोनमै आयो त। कमिलाहरूले हैरान बनाएर रहेछ। फल्न चाहिँ फल, यसले मेरो साथ कहीँ गयो पनि छोड्दैन क्या, होइन ओइ। यो यता खडेरी ठाउँ हेर्नुहोस्, यो मान्छेहरू खेती गरेर बसिरहेको छ, देख्नुभयो। यहाँ चाहिँ यो ढुङ्गाहरू निकालेर यहाँ ड्याम बनाएर पानी निकालेर सिँचाइ गरेर यसरी यहाँ खेतीपाती गर्छ। पानी नभएको ठाउँमा यहाँ यस्तो गरिरहेको छ कि यो स्टाइल हुनु पर्यो है, यो स्टाइल म तपाईँहरूलाई देखाउँछु। यहाँ मकै पनि छ है। यहाँ चाहिँ यो यसरी मकै लगाइरहेको छ, हेर्नुहोस्। यो पानी नभएको ठाउँमा यसरी पानी जगाएर चाहिँ नि यहाँ मकै बनाएर लगाएको छ। अब हेर्ने जति हेरी त हाल्यौ क्या साथी हो है। सब्सक्राइब गर च्यानललाई है, भिडियोलाई लाइक कमेन्ट गर, अनि फेसबुकमा भए फलो गर, अनि राम्रो राम्रो भिडियोहरू म अपलोड गर्ने कोसिस गर्नेछु। सबैले सपोर्ट गर्न पर्यो।